भक्तिमय अभिवादन। रहेछ जीवन निशा समान, रहेछ जीवन निशा समान, जिउँदा रहँदा नि आएन ज्ञान। रहेछ जीवन निशा समान, जिउँदा छँदा नि आएन ज्ञान। न भक्ति भो न ज्ञान भो, न भक्ति भो न ज्ञान भो, न भो विवेक। न भक्ति भो न ज्ञान भो न भो विवेक, आखिर रहेछ श्री कृष्ण एक। यो कविता लक्ष्मी प्रसाद देवकोटाको जीवनकै अन्तिम कविता। जिन्दगीभर देवकोटा निरस्वरवादीको रूपमा प्रस्तुत भए। जिन्दगीभर देवकोटा अध्यात्म जगतबाट धेरै धेरै टाढाको रूपमा प्रस्तुत रहे, तर मृत्युशय्यामा जब उनले अन्तिम सास फेर्दै थिए, फुर्यो कविता, क्रान्ति भयो कवितामा। जिन्दगीभर कविताको धारा एकातिर र जिन्दगीको अन्त्यमा कविताको धाराले नयाँ मोड लिएछ। रहेछ जीवन निशा समान, जिउँदा छँदा नि आएन ज्ञान। Can you imagine it? कल्पना गर्न सक्नुहुन्छ यो वचन लक्ष्मी प्रसाद देवकोटा महाकवि, सम्भवतः नेपालमा सबभन्दा बढी चर्चित नाम हो यो साहित्यिक जगतमा, हिजो पनि र आज पनि। उनलाई एक सुशिक्षित, एक महान कवि, उनलाई एक महान साहित्यिक व्यक्तित्वको रूपमा हामी लिन्छौँ र जिन्दगीको निचोड स्वरूप उनी भन्छन्, रहेछ जीवन निशा समान। जिन्दगी त निशा समान छ, अँध्यारो। याद राख्नुहोस्, यो महाकविको बोली, यो महाकविको व्यथा, महाकविको कथा होइन यो, महाकविले लेख्नु भएको कथा होइन यो, महाकविले झेल्नु भएको व्यथा हो यो। कवि बन्दैमा, महाकवि बन्दैमा पनि जिन्दगीको अन्धकार मेटिँदैन रहेछ मित्र। जिन्दगीको अन्धकार कुनै सम्पत्तिको मापदण्ड र कुनै शिक्षाको मापदण्डले नाप्न सक्दो रहेनछ। जिन्दगीको अन्धकारलाई मेटाउने साधन शिक्षा, सत्ता, सम्पत्ति होइन रहेछ, ख्याति पनि होइन रहेछ, बुद्धि पनि होइन रहेछ। बुद्धिको खाँचो के थियो होला देवकोटामा? तर उनी भन्छन् जिउँदा छँदा नि आएन ज्ञान। के भनेको होला यो? उनकै किताब पढेर त हामी ज्ञानी हुन खोज्छौँ, कोर्स बुकमा पढी पढी उनकै किताबबाट हामीलाई ज्ञानी तुल्याउँदैछ, ज्ञानी तुल्याउने प्रयास जारी छ। र उनी भन्छन् जिउँदा छँदा नि आएन ज्ञान भन्छ। बा के भनेको यो? बुझ्दिन, कुरा बडो जटिल। न भक्ति भो न ज्ञान भो न भो विवेक। शिक्षा त भो, त्यसमा शङ्कै छैन। मन्त्री पनि भो, त्यसमा पनि शङ्का छैन। देवकोटा मन्त्री पनि सत्ता पनि पाएकै हो। देवकोटा शिक्षित पनि शिक्षा मन्त्री, शिक्षित मात्रै होइन। तर देवकोटा आफ्नो व्यथा पोखी पोखी मर्नुहुन्छ। न भक्ति भो, न ज्ञान भो, न भो विवेक। मन्त्री भो त के भो? शिक्षा पायो त के पायो? न भक्ति भो, न ज्ञान भो, न भो विवेक, आखिर रहेछ श्री कृष्ण एक रे। के भनेको? पहिल्यै भनिदिएको भए हुन्थ्यो नि। आखिर रे जब अन्तिम सास लिँदैछ त्यो बेला मात्रै थाहा भयो, ओ हो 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 हो, यत्रो ठुलो कविता लेखियो, के लेखियो? यत्रो ठिक लामो जीवन बाँच्यो, के बाँच्यो? त्यो भारतीय कविको कविता बडो सान्दर्भिक छ यहाँ, बडो सान्दर्भिक। जब जीवन खत्म हुआ तो जीने का ढंग आया रे। जब जीवन खत्म हुआ तो जीने का ढंग आया। जब गाडी निकल चुकी, गाडी भनेको यो बैलगाडी होइन, रेलगाडी टाइममा निस्कन्छ, फेरि निस्केपछि अर्को आउनलाई 24 घन्टा कुर्न बेर छैन। जब गाडी निकल चुकी, मुसाफिर घर से बाहर आया। मुसाफिर माने यात्री। जब जीवन खत्म हुआ तो जीने का ढंग आया। जब गाडी निकल चुकी, मुसाफिर बाहर आया। मुसाफिर बाहिर आएर के गर्ने गाडी निस्किसकेपछि? त्यस्तै छौँ हामी। बर्ट्रेन्ड रसलले एक ठाउँमा मैले कतै पढेको थिएँ भनेका कुरा कि मान्छे जीवनमा कहिल्यै बाँच्दैनन्, बाँच्ने तयारी गर्दा गर्दै मर्छन्। मानौ एकजना मान्छे सुत्नुको लागि ओछ्यान खाट मिलाउँदा मिलाउँदै बिहान हुन्छ। कल्पना गर्नुहोस्, ओछ्यान यहाँ मिलेन, यहाँ मिलेन, यो मिलेन, त्यो मिलेन, बत्ती मिलेन, झ्याल मिलेन, हावा मिलेन, कोठा मिलाउँदा मिलाउँदै कुखुरी कहाँ बासी भात खा। जिन्दगी पनि यस्तै, मिलाउँदा मिलाउँदै नमिल्ने। त्यसकारण जब जीवन खत्म हुआ तो जीने का ढंग आया। देवकोटालाई भएछ त्यही। कवि, महाकवि र यस्ता महानतम साहित्यिक व्यक्तित्व भन्छन्, न भक्ति भो न ज्ञान भो न भो विवेक। किनभने जिन्दगीको सबभन्दा ठुलो धन भक्ति हो भन्ने कुरा देवकोटाले मरेर मात्रै थाहा पाउनुभयो। Can you imagine it? मरेर मात्रै, किन भन्नाले अन्तिम श्वासमा मात्रै थाहा भयो, ओहो कमाउने चिज त बाँकी नै रह्यो, पाउने चिज त बाँकी नै रह्यो, जे पाएँ गुमाउने चिज पाएँ, तर कमाउने चिज अझै कमाउनु बाँकी छ। जे पाएँ छुट्ने चिज पाएँ, जीवन सजाउने चिज त अझै बाँकी छ। त्यसैले याद राख्नुहोस् मित्र, न भक्ति भो न ज्ञान भो। किनभने भक्ति परम प्रेमको नाउँ हो र ज्ञान त्यसको परिणति हो। जब भक्ति शिखरमा पुग्छ, जब भक्तिको फूल फुल्छ, ज्ञानको सुवास फैलिन थाल्छ। याद राख्नुहोस्, भक्ति हो एउटा फूल। त्यसकारण त भगवानलाई हामी फूल चढाउँछन्। यहाँ यतिका फूल के हो? यो भक्तिको नमुना हो, यो भक्तिको प्रतीक हो। याद राख्नुहोस्, हामी भगवानलाई, देवतालाई फूल चढाउँछौँ, अथवा श्रद्धाञ्जली सभामा मान्छेलाई पनि फूल चढाउँछौँ। र यो फूल चढाउनुको मतलब भक्तिलाई जाहेर गर्नु। र भक्ति भनेको यस्तो प्रेम जुन प्रेम कन्डिसनल हुँदैन, अनकन्डिसनल लभ। तिमी जस्तो छौ स्वीकार्य छ मलाई। I love you the way you are. त्यति भन्न सकिएन भने त्यो भक्ति नै होइन। र यो जबसम्म भक्तिको फूल फुल्दैन तबसम्म ज्ञानको मुक्तिको सुवास असम्भव हुन्छ। मुक्ति भन्नासाथ पनि यहाँ दुई किसिमको मुक्तिका कुरा छन्। एउटा माओवादी साथीहरूले देखिरहनु भएको मुक्ति, राजनैतिक मुक्ति, बाहिरको मुक्ति। एउटा मनोक्रान्तिवादीहरूले देखिरहनु भएको मुक्ति, आन्तरिक मुक्ति, फ्रिडम फ्रम वान सेल्फ, आफैबाट मुक्ति, आफ्नो लोभबाट मुक्ति, आफ्नै भयबाट मुक्ति, आफ्नै तनावबाट मुक्ति, आफ्नै अज्ञानताबाट मुक्ति, आफ्नै विचार र भावबाट मुक्ति। यो हो मनोक्रान्तिको मुक्ति। त्यसैले मुक्ति दुई किसिमका, न भक्ति भो न ज्ञान भो न भो विवेक। किनभने भक्ति, ज्ञान, विवेक नभइकन बाहिरको मुक्ति अधुरो रहन्छ। यसको मतलब बाहिर मुक्ति चाहिँदैन त्यो भनेको पनि होइन। बाहिर पनि क्रान्ति घट्नुपर्छ सतत रूपमा। बाहिरको क्रान्ति एउटा सरल रेखामा यात्रा हुने क्रान्ति हो, त्यसको कुनै स्टेसन हुँदैन रोकिने। It's ongoing process, याद राख्नुहोस्। त्यसकारण कसैले एकचोटि राजनीतिक क्रान्ति भएपछि अर्को क्रान्ति चाहिँदैन ठान्यो भने त्योभन्दा ठुलो अरू भ्रान्ति दुनियाँमा हुनै सक्दैन। पुनः एकपल्ट कसैले एकचोटि राजनीतिक क्रान्ति भएपछि क्रान्ति ठान्यो भने त्योभन्दा ठुलो भ्रान्ति अरू केही पनि हुन सक्दैन। चाहे अमेरिकालाई हेर्नुहोस्, रुसलाई हेर्नुहोस्, चीनलाई हेर्नुहोस्, 95% जनताको हालत अहिले पनि बुरा हालत छ। अहिले पनि वार हुँदैछ, इराक माथि हमला हुँदैछ। इराक यसलाई तहस नहस गर्नलाई अमेरिका कटिबद्ध छ र यो तहस नहस गर्ने मनसाय बोकेका दुई चारजना मान्छेको आदेश हजारौं होइन लाखौं सैनिकहरूले चाहेर पनि नचाहेर पनि मानिरहेका छन् बाध्य। चाहे सद्दामका सैनिक हुन् या बुशका सैनिक हुन् या ब्लेयरका सैनिक हुन्, बाध्य पारिए यिनीहरूलाई। भोलि युद्ध जित्छन् हार्छन् आफ्नो ठाउँमा छ, तर सरहदमा मारिने सेनाहरू, अपाङ्ग हुने सेनाहरू, लावारिस हुने उनका बच्चाहरू, विधवा हुने उनका पत्नीहरू, त्यो त जारी नै रहन्छ। चाहे युद्ध जसले जितुन्, आखिर सैनिक त गुलामको गुलामै रहने होइन र। युद्ध जिते पनि उसको हार, किन भन्नाले ऊ सैनिकको सैनिक। युद्ध हारे पनि उसको हार, किनभने सैनिक दैनिक मारिरहेका छन्, मारिँदैछन्। Can you imagine it?
के कुनै सैनिकले, कुनै बन्दुकधारीले यो भन्न सकेको छ कि युद्ध आवश्यक छैन, हामी शान्तिको लागि मात्रै बन्दुक उठाउँछौँ, यो भ्रान्तिको लागि उठाउँदैनौँ? कुनै बुसका सैनिकले त्यस्तो भन्ने ताकत छ? कुनै सद्दामका सैनिकले विद्रोह गर्ने ताकत छ? Can you imagine it? सम्पूर्ण ताकत खै तपाईँको? चाहे युद्ध न्यायपूर्ण होस् अन्यायपूर्ण होस्, तपाईँ मर्न र मार्न बाध्य छ। तपाईँ मर्न र मार्न बाध्य हुनुहुन्छ। बाध्य जसको कुनै अस्तित्वै छैन। याद राख्नुहोस् यो शब्द मान्छेको जीवनमा सबभन्दा खतरनाक शब्दहरूको एउटा लिस्ट बनायो भने, भोलि शब्दकोश निर्माण भयो भने सबभन्दा काम नलाग्ने शब्दहरू भनेर छान्नु पर्दा एउटा शब्द आउँछ बाध्यता। किन भन्नाले उसको अस्तित्व छैन। बाध्यता does not exist until you create one. तपाईँले निर्माण नगरेसम्म कुनै बाध्यता हुँदैन। There is only choice, there is no बाध्यता। बाध्यता भनेको हुँदैन, सबै चुनाव हो, सबै रोजाइ हो। किनभने मलाई लाग्छ यो युद्ध अन्यायपूर्ण, भनौँ एउटा सैनिकलाई लागिरहेछ, यो युद्ध अन्यायपूर्ण छ, म लड्दिनँ। उसले भन्दैन, ऊ के भन्छ, म बाध्य छु, त्यसकारण लडिरहेछु। झुट, हटाओ यो शब्द, यो मानव जातिलाई कलङ्कित पार्ने शब्द यो बाध्यता। बाध्य भएर लड्ने होइन सैनिक। के को बाध्यता? लडेन भने के हुन्छ? जागिर जान्छ नि। हो, बुझेँ कुरा। लडेन भने के हुन्छ सैनिक? बुसको आदेश मानेन भने के हुन्छ? सद्दामको मानेन भने के हुन्छ? जेल पठाइदेला। हो, चोइस त रहेछ नि। चोइस के? जेल जानु अथवा युद्धमा जानु। There is choice. जागिरमा बचिरहनु अथवा युद्धमा जानु, चोइस त छ नि। होइन, सद्दाम बडो निरङ्कुश शासक, गएन भने सिधै देला, तै पनि चोइस छ, ऐ पनि बाध्यता होइन। किनभने सद्दामद्वारा मारिनु वा अरू कसैद्वारा मारिनु, दुईवटा चोइस छ। त्यसकारण बाध्यता कहीँ पनि छैन। बाध्यता त हात्तीको देखाउने दाँत हो। It does not exist. यो सद्दामको कुरा मात्रै होइन, तपाईँको घर परिवारको कुरा पनि त्यही हो। म बाध्य भएर जागिर खाएँ, ढाक्क डकार छ। म बाध्य भएर विदेश गएँ, म बाध्य भएर रक्सी पिएँ। अब कतिले भन्नु होला म बाध्य भएर बलात्कार गरेँ। वाह, बहाना कति। जे जति बेइमानी गरिन्छ अगाडि सारिन्छ बाध्यता। गर्न त नहुने हो तर बाध्य भयो। त्यसकारण याद राख्नुहोस्, बाध्यता बेवकुफहरूको सबभन्दा ठुलो हतियार हो। पुलिस सिपाहीले हतियार बोके जस्तै बेवकुफहरूले एउटा हतियार कहिल्यै छोड्दैनन्, त्यो हो बाध्यता। किनभने उसलाई कुरा मिलेन भने बाध्यता भन्छ ऊ, हत्त न पत्त बाध्यताको जालो देखाउँछ। याद राख्नुहोस्, धरतीमा बाध्यता जस्तो शब्द छँदै छैन। शब्द छ तर त्यसको अस्तित्व छैन। है, शब्द भई भइकन पनि अस्तित्व नभएका कुनै कुरा छन्? छन्, कति छन्, कति छन्, कति छन्, कति छन्। शब्द त छ, अस्तित्व छैन। त्यस्ता कति उदाहरण मैले पटक पटक दिएको छु। जसरी तपाईँको शब्द छ नि उकाली र ओह्राली, दुईवटा शब्द, एउटा उकाली अर्को ओह्राली। खोज्न जानुस्, उकाली र ओह्राली बेग्ला बेग्लै भेटाइँदैन। भेटाइन्छ? यो हो उकाली, यो हो ओह्राली, छैन त्यस्तो। तपाईँ सिधा चढ्नुहोस् त्यो उकाली बन्छ, तपाईँ पिठ्यौँ फर्काउनुहोस् त्यो ओह्राली बन्छ। ओह्राली र उकाली दुईवटा कुरा होइनन् मित्र, त्यो त तपाईँले बनाउने हो। Choice is yours. यसलाई उकाली बनाउने या ओह्राली बनाउने, त्यो जिन्दगी पनि त्यस्तै हो।
यसमा बाध्यता छैन मित्र, छैन कतै छैन कुनै अर्थ जिन्दगीको, छैन कतै छैन कुनै अर्थ जिन्दगीको, सजाऊ जीवन लगाऊ अर्थ तिम्रो जिन्दगीको। किनभने जिन्दगीमा बनी बनाऊ अर्थ आउँदैन, रेडिमेड एन्सर छैन जिन्दगीमा। एउटा भिरालो छ, चाहे तपाईँले त्यसलाई उकाली बनाउनुहोस् या ओह्राली बनाउनुहोस्, चोइस is yours. एउटा जिन्दगी छ, चाहे तपाईँले सुखद बनाउनुहोस् या दुखद बनाउनुहोस्, चोइस is yours. त्यसकारण याद राख्नुहोस् मित्र, बाध्यता जस्तो शब्द it does not exist. यो बेवकुफहरूको सबभन्दा ठुलो लुक्ने ठाउँ हाइड आउट हो। के लुक्न बडो सजिलो छ त्यसमा। त्यसकारण सद्दामका सैनिक हुन् या बुसका सैनिक हुन्, बाध्यता अगाडि सारेर मानवता विरोधमा उठिरहेछन्। के तपाईँको बाध्यता मानवता भन्दा ठुलो छ? के तपाईँको बाध्यताको मूल्य मानवता भन्दा पनि माथि छ? यो झुट कहिलेसम्म बोक्ने हामीले? यो झुटको पाठ कहिलेसम्म पढ्ने हामीले? याद राख्नुहोस्, त्यो अल्बर्ट आइन्स्टाइनको प्रसङ्ग, त्यो बेला एकपछि अर्को युद्ध चल्थे, त्यसकारण सैनिकहरूको भाउ, राजनेताहरूको भाउ आकाशिँदो थियो। नेपालमा अझै छ। उनीहरूले जे भने त्यो ढुङ्गामा कुँडिएको शिलापत्र बनिन्थ्यो। याद राख्नुहोस् यो कुरा। सैनिकहरूको एउटा परेड चल्दै थियो जर्मनीमा। सैनिकको परेड हुँदा झ्याल झ्यालबाट सडक सडकमा टाँटा लगाएर मान्छेहरू स्वागत गर्थे सैनिकहरूलाई। किन भन्नाले सेकेन्ड वर्ल्ड वार अगाडिसम्म कोलोनी, एक देशले अर्को देशलाई गुलाम बनाउने साह्रै प्रक्रिया थियो कोलोनी बनाउने। त्यसकारण कोलोनी बन्नुबाट जोगिनको लागि पनि सैनिकको महत्त्व भयो। कोलोनी बनाउनलाई पनि सबै सैनिक चाहियो। सैनिक दुई किसिमबाट चाहिन्थ्यो। सैनिकको साह्रै ठुलो महत्त्व थियो सेनाको। त्यसकारण सैनिकको परेड चल्दा जर्मनहरू छाती फुलाएर गम्भीरताका साथ स्वागत गर्थे उनीहरूलाई। यी हुन् हाम्रा देशका सेनाहरू, यी हुन् हाम्रो देशलाई रक्षा गर्ने, यी हुन् हाम्रा छोराछोरीलाई रक्षा गर्ने। सेनाको इज्जत आकाशिँदो थियो। अनि आमा बाउहरू आफ्ना साना साना नानीलाई बोकेर सडकमा स्वागत गर्थे, शान्तिपूर्ण स्वागत सैनिकहरूलाई। अनि आमा बाउहरू सोध्थे आफ्ना बच्चालाई पनि, छोरा छोरी भन त ठुलो भएपछि तिमी के बन्ने? अनि त्यो सैनिकको इज्जत देखेर, जसरी आज नेपालमा के बन्ने बाबु भन्यो भने डाक्टर बन्ने, इन्जिनियर बन्ने भन्छन् नि बच्चाहरू। किन भन्नाले यहाँ भाउ उनीहरूको मात्रै देखियो, बढी पैसा कमाउने, बढी इज्जत कमाउने यिनीहरू मात्रै। त्यसकारण जसले पनि डाक्टर र इन्जिनियरका कुराहरू ल्याउन थाल्छन्, किनभने जसमा पैसा बढी छ, जसमा इज्जत बढी देखिन्छ, अरू त नगण्य। त्यही थियो हालत जर्मनीमा। के बन्ने भनेपछि बच्चाहरूलाई सोद्धाखेरि गर्वसाथ भन्थे, म त सैनिक बनेर देशको रक्षा गर्ने। वाह वाह, तब पो मेरो छोरा, तब पो मेरो छोरी। जसरी आज हाम्रो देशमा बडो डाक्टर इन्जिनियर बन्नुको बच्चा बच्चाहरूलाई टोटा मैनालाई सिकाए जस्तो सिकाइन्छ, त्यस्तै त्यहाँ सैनिक अफिसर बन्नु भनेको साह्रै ठुलो मानिन्थ्यो, साह्रै ठुलो, त्योभन्दा ठुलो केही पनि छैन। हुन पनि कन्टेक्स्टले त्यस्तै दिइरहेको थियो, किनभने विदेशीहरूले हमला गर्यो भने गुलाम बन्नु पर्ला, त्यसकारण सैनिक बन्नु भन्नु देवता बन्नु भने जस्तै हुन्थ्यो, शानका साथ भन्थ्यो। कुरा रह्यो अल्बर्ट आइन्स्टाइनको। उनी जन्मेको त्यही 79मा अल्बर्ट आइन्स्टाइनको पदार्पण हुन्छ। पदार्पण, पद भनेको खुट्टा, अर्पण भनेको जर्मनको धरतीमा अर्पित भयो खुट्टा, त्यसकारण पदार्पण भन्नुहुन्छ। आइन्स्टाइन पनि आमा बाउले आइन्स्टाइनलाई पनि तानेर ल्याए, सानै बच्चा थिए, उनी पनि हेर्दै थिए सैनिकलाई। अनि ऊ टोलाएर टवाल्ल परेर आँखामा गहभरि आँसु हाल्दै सैनिकहरूलाई हेर्दै थिए। त्यत्तिकैमा उनको प्यारेन्ट्सले भन्छन्, सोध्छन्, छोरा ठुलो भएपछि त के हुने हँ? ऊ चुपचाप बोल्दैन, गम्भीर। के भन्छन् बाबु? किनभने आमा बाउ के चाहन्थे? सैनिक बन्ने भनुन् मेरो छोराले पनि, अरूको छोराछोरीले जस्तै मेरो छोराले पनि गर्वसाथ भनुन् कि म सैनिक बन्ने, सैनिक बनेर यस देशको रक्षा गर्ने। तर आइन्स्टाइन ठडिए, बडो बेजातको मान्छे, के बन्ने? भएन न भएन। क्याल भएर उनका प्यारेन्ट्सले भनेछन्, बाबु सैनिक बन्ने भन्नु सक्दैन कि क्या हो? सैनिक बन्ने भन न, सैनिक बनेर देशको रक्षा गर्ने। त्यत्तिकैमा डाको छोडेर रोएछ आइन्स्टाइन, सानो आइन्स्टाइन, सैनिक बन्ने रे, सैनिक पनि कुनै कहिले मान्छे हुन्छन्? Can you imagine it? सैनिक पनि कोही मान्छे हुन्छन्? कसले भनेको कुरा यो? सानो अल्बर्ट आइन्स्टाइनको। त्यसकारण याद राख्नुहोस् मेरा मित्रहरू, मान्छे जन्मजातै मौलिक गुण लिएर आउँछ, भिडभाडले त्यो मौलिक गुणलाई बर्बाद गरिदिन्छ। थियो नि आइन्स्टाइनमा, त्यो आइन्स्टाइनमा मात्रै के मित्र, हामी जम्मैमा छन् त्यो, हामी जम्मैसँग त्यो मौलिक विचार छ, तर त्यो मौलिक विचारलाई हामी प्रयोग गर्दैनौँ। त्यो मौलिक विचारलाई हामीलाई दाई भाइ आमा बाबु उनीहरूले सिकाउँदै जान्छ। सबभन्दा ठुलो के? राष्ट्रवाद, जातिवाद, तेरो धर्म, सम्पत्ति, शिक्षा आदि इत्यादि यस्ता यस्ता नक्कली कुरा सुनाउँदै जान्छन्, जसको परिणामस्वरूप हामी एक जमातले बोलेको कुरा हामी पनि बोल्न थाल्छौँ अनि हाम्रो मौलिकता मर्यो। अब सुन्नुहोस् त्यो आइन्स्टाइनको कुरा, उनमा त्यो मौलिकता जिउँदो थियो र पछिसम्म रह्यो, मरेनन्। किन भन्नाले आइन्स्टाइनले उनको त्यो मौलिकता, उनको अन्तर्दर्शनलाई मर्न दिएनन्। त्यसैले याद राख्नुहोस्, भिडभाडको माझबाट जहाँ सैनिकहरूलाई सम्मान दिइन्थ्यो त्यो बेला उनी आवाज उठाउँदै थिए, सैनिक पनि कहिले मान्छे हुन्छन् र? किनभने मान्छेको काम हो मान्छेलाई बचाउनु, मान्छेलाई सिद्ध्याउनु होइन। याद राख्नुहोस् यो कुरा, मान्छेको काम हो मान्छेलाई बचाउनु, मान्छेको पुरुषार्थ हो मान्छेलाई जोगाउनु, मान्छेको पुरुषार्थ मान्छेलाई सिद्ध्याउनु होइन। किनभने सिद्ध्याउनु सजिलो छ, एउटा बम हानिदिनु सक्यो सबै कुरा, लाखौँ मर्छन्। तर एउटा बच्चा हुर्काउनु, बढाउनु, जोगाउन आमा बाउले कति दुःख खेप्छन् त्यो आमा बाउ भएकाहरूलाई थाहा छ। एउटा जिन्दगी जोगाउन सयौं जिन्दगी बुढा हुन्छन् मित्र। तपाईँलाई पढाउँदा पढाउँदा तपाईँका टिचरहरू बुढा भइसके, तपाईँलाई हुर्काउँदा हुर्काउँदा तपाईँका आमा बाउहरू जर्जर भइसके। हेर्नुहोस् त, एउटा फुल फुलाउन कति गाह्रो हुँदो हो, तर त्यो फुललाई काट्दिन, आगोमा फाल्दिन कति सजिलो हुन्छ। त्यसकारण मान्छेको ताकत, मान्छेको गुण मान्छेलाई बचाउनुमा हुन्छ, मार्नुमा होइन। अब सैनिक बनिसकेपछि त मार्नु पर्यो। यति भन्दा भन्दै तपाईँहरूलाई के लाग्दो होला भने के सैनिक बन्नु त्यसमा गलत हो? होइन। किनभने मनोक्रान्ति दर्शन कुनै चिजको विरोधमै छैन, त्यो कुरा थाहा होला। यसको मतलब सैनिक बन्नुलाई मैले गलत भनेको होइन, त्यो कुरा पनि बुझ्नुहोस्। किनभने मनोक्रान्ति दर्शनले संसारको कुनै पनि चिजलाई गलत ठहर्याउँदैन। मनोक्रान्ति दर्शनको एउटै सार छ कि सबै गलतलाई सदुपयोग कसरी गर्ने। त्यसकारण सेना बन्नु गलत होइन, तर सेना बनेर आफूभित्रको आन्तरिक स्वतन्त्रतालाई तिलाञ्जली दिनु त्यो हो गलत। याद राख्नुहोस्, तपाईँ जे बन्नुहोस् गलत होइन, तर जुन ठाउँमा तपाईँको स्वाभिमान मर्छ, राजै बने पनि गलत हो तपाईँ। यदि स्वाभिमान मर्यो भने अरू त अरू राजा बने पनि गलत हो। स्वाभिमान जिउँदो हो त डाकु बने पनि ठिक हुन्छ। किन भन्नाले थाहा होला तपाईँलाई अङ्गुलीमाल डाकु नै थिए, थाहा होला तपाईँलाई रत्नाकर डाकु नै थिए, तर स्वाभिमानी यति कि समय आएपछि नो भनेपछि सक्यो त्यो कुरा। त्यसकारण याद राख्नुहोस्, जसरी मैले भने बेवकुफहरूको हतियार हुन्छ बाध्यता, बुद्धिमान मान्छेको हतियार हुन्छ स्वाभिमान। के हो यो स्वाभिमान? घमण्ड र स्वाभिमान त्यही होइन। घमण्ड गर्नुलाई तपाईँले स्वाभिमान ठान्दो हो, नो, फरक छ। यो फरक पनि बुझ्नुपर्छ हामीले। सिगमन्ड फ्रायडले इगोको बारेमा कुरा गरेका छन्, इडको बारेमा कुरा पनि निकाले। इड भनेको इन्स्टिङ, इन्स्टिङ भनेको के? कुकुरलाई एउटा मासुको चोक्टा देखाएर इसारा गर्नुहोस् आ आ भनेर, पुच्छर हल्लाइ हल्लाइ आउँछ, एक लात गोज्नुहोस्, पुच्छर हल्लाएको कुकुर भाग्छ। अनि फेरि अर्को मासुको चोक्टा देखाएर आ पपी आ आ भन्नुहोस्, आउँदैन म, अघि मात्रै मलाई हानेको, म मर्छु भोकै, तर तेरो मासु खान्न भन्छन् कि? फेरि पुच्छर हल्लाएर अगाडि आउँछन्। तपाईँ भन्नुहोस्, डेफिनेटली पुच्छर हल्लाएर आउँछन् अगाडि, किनभने कुकुरमा स्वाभिमान त छैन। त्यसकारण त ऊ कुकुर, हामीले गाली गर्दाखेरि ए मरा कुकुर कुत्ता कहीँका। याद राख्नुहोस्, किन कुत्ता भनेको, किन कुकुर भनेको? Simple, very simple. किन भन्नाले जसमा स्वाभिमानता छैन ऊ कुकुरै हो। मान्छेको एउटै मात्र हतियार हो, मान्छे बन्नुको पहिचान हो स्वाभिमान। अभिमान होइन, स्वाभिमान। अभिमान त घमण्ड, किनभने अभिमानीहरू के गर्छन्? सानो तिनो कुरामा अडिदिन्छन्, जिद्दीवाल बन्छन्, जिद्द गर्छन्, जिद्दी बन्छन्, अनि ठुल्ठुलो कुरामा ए ठिक छ भनेर स्वीकार गर्छन्। याद राख्नुहोस्, अभिमानीहरू र स्वाभिमानीको फरकै यही हो। अभिमानीहरू सानो कुरामा फुर्ती निकाल्छन्, तैँले मलाई नबोलेको बोल्दिनँ म तँलाई, सानोतिनो कुरामा, सानो सानो कुरामा अड्छन् यी अभिमानीहरू। तपाईँ विचार गर्नुहोस्, तुच्छ कुरा हुन्छ तर उसको फुर्ती कत्रो हुन्छ त्यो तुच्छ कुरामा। त्याग्न सक्दैन त्यो तुच्छ कुरा पनि उसले त्याग्छ त त्याग्छ, के त्याग्छ भनेर ठुल्ठुलो कुरा त्याग्दिन्छ। त्यस्ता छन् अभिमानीहरू। स्वाभिमानीहरू ठ्याक्कै उल्टो हुन्छ त्यसको, ठुल्ठुलो कुरामा ऊ अड्छ, सानो कुरा छोडिदिन्छ, किनभने त्यसमा चिन्तन गर्नै पर्दैन त्यो। रातो लुगा लाउने कि सेतो लुगा लाउने झगडा हुन्छ कहिलेकाहीँ। हिन्दी सिनेमा हेर्न जाने कि अङ्ग्रेजी सिनेमा हेर्न जाने झगडा हुन्छ कहिलेकाहीँ, किनभने अभिमान, स्वास्नीले मलाई चाहिँ हिन्दीमा लाग्ने, म लोग्ने, जानुपर्छ मै भन्ने ठाउँमा, यो हो अभिमान। यस्ता कुरा त छोड्दै जानुपर्छ, किनभने सानो कुरालाई छोडेन भने प्रेम असम्भव हुन्छ, ठुलो कुरालाई छोड्यो भने जीवन असम्भव हुन्छ। याद राख्नुहोस्, ठुलो कुरा अड्ने ठाउँ हो, सानो कुरा छोड्ने ठाउँ हो। हामी त ठुलोलाई छोड्ने, सानोलाई समाउँने, सबै त्यस्तो। त्यसकारण सिगमन्ड फ्राइडको भाषामा यसलाई इड भनिन्छ। इन्स्टिङमा बाँच्छन् मान्छेहरू।
दुई दुई कौडीमा आफूलाई बेच्छन्, झुटोमाथि झुटो बोल्दै। 10 पैसा नाफा लिनलाई पनि झुटो बोल्छौँ नि हामीहरू, 10 रुपियाँ नाफा लिनलाई। एकचोटि बजार जानुहोस् त, तपाईँले पनि गर्नुभयो होला, हामी सबैले गरेकै होला कि बजारमा जाँदाखेरि 20 रुपियाँको सामान तपाईँलाई 30 रुपियाँ लिनु छ भने हाम्रै 30 परेको भन्छ ले। उसलाई 5 रुपियाँ नाफा लिनलाई झुट बोल्न थाल्छ उसले। घर बेच्दा स्वाभिमान हुनुहोस् न, ठिकै कुरा होला, किनभने त्यहाँ चाहिँ 5-20 को कुरा होइन, लाखौँको कुरा आउँछ। त्यहाँ सन्धि गरिदिने ठुल्ठुलो कुरामा, अनि त्यो टुच्चो टुच्चो कुरामा तरकारी किन्न जाँदा मोल मलाई, बिचरा किसान उसले तरकारी उमार्छ, 2-4 रुपियाँको कुरा हुन्छ, ठुल्ठुलो कुरामा मतलब छैन। तपाईँले आफ्ना छोराछोरीलाई बोर्डिङमा हाल्नु भएको छ होइन, 500, 1000, 5000 तिर ताकत छ भने मोल मलाई गर्नुहोस् न, त्यहाँ तरकारीमा मोल मलाई गर्ने बिचरा किसान, रिक्सावालसँग मोल मलाई गर्ने, भरियासँग मोल मलाई गर्ने, टेकार छ जिन्दगी। उनीहरूलाई त 10 रुपियाँमा आयो भने 15 रुपियाँ दिनुपर्छ तपाईँले। किन? किन भन्नाले उनीहरू तपाईँको 15 रुपियाँ लिएर पनि गरिब जिन्दगी बाँच्छन्। तपाईँ हाम्रो सेवा गरेर पनि उनीहरू भरियाको भरिया हुन्छन्, किसान किसान हुन्छन्। साना किसानहरूको कुरा, उनीहरूलाई शोषण गर्छौँ हामीहरू। क्या पुरुषार्थ हाम्रो। 10 रुपियाँ मागेकोलाई 8 रुपियाँमा झार्नु पायो भने गर्व, 10 रुपियाँ भनेको मैले त 8 रुपियाँमा पठाइदिएँ भन्छ ले। तपाईँको ताकत छ भने यो नेपालमा बनेको केही पनि कुरा चाहिँ यहाँ खासै बन्दैन, त्यसकारण विदेशबाट बनेर आएको कुरामा यहाँ चाहिँ ठुलो धनराशि इम्पोज गर्छ करको नाउँमा। इन्डियामा एउटा कार बन्छ, त्यहाँ गएर किन्यो भने तपाईँको 3 लाख पर्छ भने यहाँ 6 लाख पर्नु बेर छैन, 7 लाख पर्छ। कर पनि यो देशको सरकार त यति नपुंसक, आफूले बनाएर पनि जनतालाई कार दिन सक्दैन, अरूको देशबाट ल्यायो भने कर थोपारेर ल्याउनै दिँदैन। Can you imagine it? कि बनाऊ हामीलाई कार, हामी पनि चढ्छौँ कार हाम्रो देशको, नभए बाहिरबाट ल्याउँदा कमसेकम चाहिँ मिना गर्नु पर्दैन, कमसेकम कमभन्दा कम कर लगाउनु पर्दैन। एकचोटि विचार गर्नुहोस्, देश भनेको खोर भएन, यो देश आफैले पनि केही निर्माण नगर्ने अनि अरू देशबाट आएका कुराहरू करमाथि कर लगाएर जनतालाई चाहिँ लाचार बनाइदिने। हरेक कुरामा 100%, 150, 200 कति कति प्रतिशत चाहिँ कर इम्पोज गरेको छ। यसमा हामी विरोध गर्दैनौँ, स्वीकार्य छ। त्यो तरकारीवालसँग मोलमलाई गर्छन्। श्री 5को सरकारले एकातिर चाहिँ विदेशसँग माग्छन् ऋण, सहयोग माग्छन्, अर्कातिर जनतासँग कर लाग्छन्। भनेपछि यो देशको जनता दुई किसिमबाट पिल्सिएको छ मित्र। जनताको नाउँबाट मागेर पनि ल्याउने, फेरि जनतालाई कर पनि लगाउने। मागेर ल्याउनु हो भने किन कर लगाउने, करै लगाउने हो भने किन माग्ने? फेरि दुई दुईवटा काम त गर्नु नपाइने, तैपनि जनता चुपचाप छ। जस्तै पेट्रोलको भाउ बढ्यो, विदेशमा भाउ घट्दैछ अरे समाचारमा आइरहेछ, नेपालमा वाट्ट भाउ चाहिँ बढ्यो। त्यसकारण यहाँ बुझ्नुपर्ने कुरा के त भन्नाले, यदि हामी स्वाभिमान हौँ भने यस्ता कुरामा लड्नुपर्ने कि यसलाई नछोड्नु पर्ने। त्यो किसानसँग 10 पैसाको लागि झगडा गर्ने हो र कुल्लीसँग 10 रुपियाँको लागि मोलमलाई गर्ने हो र? तर गर्छौँ हामी त्यहाँ, किनभने हामी जम्मै इन्स्टिङबाट सञ्चालित। यदि हामी स्वाभिमानताबाट सञ्चालित हो भने कुरा अर्कै हुन्थ्यो। यसकारण फरक के छ त इन्स्टिङ्क्ट र इगोमा। इन्स्टिङ्क्ट भनेको सानो सानो कुरामा छोड्दै जाने, सानो सानो कुरामा चाहिँ सन्धि गर्दै जाने, ठुलो ठुलो कुरा वास्तै नगर्ने, सानो कुरालाई सन्धि सरी सानो कुरामा जित गर्ने, सानो तिनो कुरामा अडिदिने, ठुलो कुरालाई वास्तै नगर्ने। जस्तै हामीले भोगिरहेको समस्या यो। त्यसकारण मेरा मित्रहरू, कि प्रसङ्ग म आइन्स्टाइनसँगै जोडेर अगाडि लाँदैछु कि हामीले आइन्स्टाइनले जोगा जस्तै कि सैनिकहरू भनेको पनि मान्छे हुन्छन् भनेर उनले जुन भने नि, त्यस्तै चाहिँ हाम्रो पनि मौलिकता हुनु पर्यो। किन भन्नाले सैनिक हुनु अथवा कुनै चिज हुनु नराम्रो आफैमा हुँदैन, तर त्यसको मामलामा यदि स्वाभिमानता बन्धकमा पर्यो भने सक्यो। त्यसकारण जुन दिनमा गलत कुराको लागि बन्दुक उठाउनु पर्छ त्यो बेला त फाल्नुपर्ने हुन्छ बन्दुक।
जस्तै अब त्यही कुरा वकिलहरूको मामलामा पनि लागू हुन्छ। तपाईँलाई लागिरहेको छ तपाईँको क्लाइन्ट यो मोरा डाका हो, यो मोरा शोषक, तै पनि लड्नुहुन्छ तपाईँ, उसकै लागि बहस गर्नुहुन्छ। वकिलहरूले त्यही गर्ने होइन? विचार गर्नुहोस्। थाहा छ, थाहा भए पनि के गर्ने, अब बहस गर्नै पर्यो। यदि स्वाभिमानता त्यहाँ जिउँदो छ त यसो हेरे यो मोरा यही हो फटा, यो केस लड्दिनँ, I'm sorry, तपाईँ अर्कै वकिललाई खोज्नुहोस्, गलत वकिल कहाँ आउनुभयो तपाईँ। त्यो हो मान्छे, त्यो हो वकिल वास्तविक रूपमा। अन्यथा त्यो वो झर्छ, किल मात्रै हुन्छ त्यहाँ। You kill both के, yourself as well as the opponent, दुवैलाई मार्नुहुन्छ तपाईँ। त्यसकारण हामीले शिक्षाको नाउँमा अहिले एउटा जुन संसार बनायौँ, यो संसार यस्तो अन्यायपूर्ण संरचनामा छ जहाँ कि मान्छेहरूको स्वाभिमानता भनेको बिल्कुलै नष्ट भइरहेको अवस्था यो, बिल्कुलै स्वाभिमानता बलिदान हुनु परिरहेको अवस्था यो शिक्षाकै नाउँमा। त्यसैले अन्ततः म यहाँहरूलाई पुनः एकपल्ट यो कुरामाथि सोच्न बाध्य गराउन चाहन्छु कि देश परिवर्तनको सङ्घारमा छ। परिवर्तन, यो परिवर्तन राजनीतिक परिवर्तन हो अहिले। यस परिवर्तनमा जनताको भूमिका के? किन भन्नाले यो परिवर्तनमा बन्दुकधारीहरू, बन्दुक धारणा गर्न नसकेका राजनेताहरू सबै मेलजोल छन् र उनीहरू अंशबन्दा गर्दैछन् एक किसिमबाट। अंशबन्दा, यो अंशमा जनताको अंश के? हामीले जनताको तर्फबाट आफ्नो अंश खोज्ने समय हो यो देशमा। किन भन्नाले भोलि पनि त शासक एक वर्ग आउने हो, अनि आजको जुन जनताको समस्या हो त्यो भोलि पनि दोहोरिने हो। त्यसकारण आज यो अवस्थामा आएर जनताले डेफिनेटली नै आफ्नो सहभागिता खोज्नुपर्ने अवस्था हो। जनताले सहभागिता खोजेन भने राजनेताहरूको त पार्टी हुन्छ, सबैको एक एक खेमा पार्टी, तर जनताको पार्टी हुँदैन। जनता माने नै स्वतन्त्रता हो राजनीतिक अर्थमा, त्यसको जनताको कुनै पार्टी हुँदैन। पार्टी भनेको राजनेताहरूको हो। त्यसकारण राजनेताहरूले जे जति संविधान बनाउँछन् या संविधानलाई सुधार गर्छन्, जे गर्छन् पार्टीको हितलाई दृष्टिगत गरेर, त्यो हामीले भोगेको देखेको पछि पनि देख्नेवाला कुरा। पुनः एकपल्ट देश परिवर्तनको सङ्घारमा छ र यो परिवर्तन राजनीतिक परिवर्तन हो र यो परिवर्तनमा सबै खेमाहरूले आफ्नो हिसाबले संविधान निर्माण गर्छ। त्यसमा जनताको हिस्सा के? जनताले आफ्नो हिस्सा त्यहाँ खोजिएन भने समस्या त्यही रिपिटेड हुन्छ। र जनताको हिस्सा किन खोज्नुपर्छ भन्ने कुरालाई म एउटा उदाहरणबाट प्रश्न गर्न चाहन्छु। किनभने अहिलेसम्म हामीले के भन्दै आयौँ कि संसारमा जे जति शोषण र शासन हुँदैछ त्यसमा शिक्षालाई सबभन्दा ठुलो हतियार बनाइयो, जसको परिणामस्वरूप षड्यन्त्रको इकाइको रूपमा शिक्षालाई प्रयोग गरेकै परिणामस्वरूप हामी कमजोर क्षीणहीन आम जनता भएका छौँ। र यही कुरालाई बुझेर पछि पनि आउने शिक्षाले यदि जनतालाई उठाउने शिक्षा, जनतालाई बढाउने शिक्षा आइदिएन, त्यो शिक्षा प्रणाली आइदिएन भने हामी पुनः जोकर फाल्टा हुन्छौँ। एउटा कुरा याद राख्नुहोस्, शिक्षाभन्दा ठुलो कुरा हो सृजनशीलता। म बार बार भन्दै आइरहेको, आज देशको यो हालतमा पनि भन्नै पर्छ मैले कि शिक्षाभन्दा मास्लो कुरा हो सृजनशीलता, क्रिएटिभिटी एन्ड ट्यालेन्ट। यो देशमा मात्र होइन, विश्वमा कोही पनि मान्छे महान बन्छन्, कोही पनि मान्छे शक्तिशाली बन्छन्, कोही पनि मान्छे आफ्नो खुट्टामा उभिन्छन् भने त्यो शिक्षाको कारणले होइन, त्यो उसको सृजनशीलताको कारणले, उसको क्रिएटिभिटीको कारणले गर्दा। तर दुर्भाग्यवश संसारभरकै कुरा गर्दा पनि र नेपालको कुरा गर्दा पनि शिक्षालाई एउटा हतियारको रूपमा मान्छेलाई मिडियोकर बनाउनको लागि, माथि पनि उठ्न नदिने, अब तल त ऊ शिक्षित भएपछि हुँदै होइन, त्यसको लागि शिक्षा एउटा प्रयोगको रूपमा अगाडि आइरहेको छ। त्यसको विरोधमा यदि हामीले भाग लिन सकेनौँ भने, त्यसको विरोधमा हामी अगाडि जान सकेनौँ भने, अथवा त्यो प्रसङ्गलाई हामी सदुपयोग गर्ने पक्षमा रहेनौँ भने अहिले पनि हाम्रो बर्बादी हुन्छ। र त्यसमा मैले एउटा कविता यहाँ आजै मात्र पढेको कविता सुनाउन गइरहेछु, छोटो कविता छ। बाउले नपढेर दुःख पाए, बाउले नपढेर दुःख पाए, मैले पढेर दुःख पाएँ। बाउले नपढेर दुःख पाए, मैले पढेर दुःख पाएँ। गाउँमा बाउ हलो जोतिरहेछन्, गाउँमा बाउ हलो जोतिरहेछन्, म सहरमा टाउको जोतिरहेछु। गाउँमा बाउ हलो जोतिरहेछन्, म सहरमा टाउको जोतिरहेछु। गरेर खानलाई बाउसँग संसार छ, गरेर खानलाई बाउसँग संसार छ, भोक भोकै मर्न तयार मसँग अहंकार छ। बस हामी यही भुमरीमा परिरहेका छौँ। बाउसँग कमसेकम संसार हुन्छ जोत खनजोत गर्न, तर हामीसँग त्यो पनि रहेन। शिक्षाको कारणले अहंकार एउटा बाँकी छ। याद राख्नु, स्वाभिमान र अहंकार त्यही होइन। यसैले हाम्रो अवस्था अझै नाजुक छ। त्यसैले 95% जनतालाई गुलाम नबनाउने हो भने पहिलो सुधार शिक्षामा आउनुपर्छ। शिक्षाको सुधार भनेको के हो, त्यसमा यहाँहरूको म ध्यान आकर्षण गर्दैछु। हरेक मान्छे जन्मजात आफ्नो गुण लिएर जन्मेको हुन्छ। तपाईँको छोरा नाच्ने गुण लिएर जन्मेको हुनसक्छ, या तपाईँको छोरा जोक गर्ने, ठट्याउलो ठट्टा गर्ने गुण लिएर जन्मेको हुनसक्छ। तपाईँकी छोरी म्याथमेटिकल गुण लिएर जन्मेको हुनसक्छ, या तपाईँका छोरा चित्रकारको गुण लिएर जन्मेको हुनसक्छ, या वक्ताको। कुनै न कुनै गुण त हुन्छ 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 मान्छे जन्मनासाथ। गुणै छैन भने किन जन्मनु पर्यो? याद राख्नुहोस्, जन्मनुको मतलब नै गुण छ र त जन्मे, गुण नभएका शुक्रकीटहरू त मरे। यो पनि याद राख्नुहोस्, मैले धेरैपल्ट भने, गुण नभएका शुक्रकीट त मरे भित्र, गुण भएका बाहिर आएको। एउटा सम्भोगमा 3 करोड शुक्रकीटदेखि 5 करोड सामेल हुन्छन्, त्यसमा एकजना बाहिर निस्कन्छन्, अरू जम्मै मर्छन्। त्यसकारण हामी 3 करोडका प्रतिनिधित्व गर्ने सुरवीर हौँ, त्यो बुझ्नुहोस् है। अहिले यो 3 करोडलाई जितेर आउने मान्छे खालि ताली ठोक्नलाई मात्रै ठिक्क। कहिल्यै सोच्नुभयो कि तपाईँ यो संसारमा आउनको लागि 3 करोड बिदा हुनु पर्यो संसारबाट? बिचरा रोइरहेका हुन्छन्, यो मोरालाई सित्तै पठाएको भने। अब यसरी हाँसेको देख्दा के हालत हुँदो। त्यसैले मेरा मित्रहरू, एउटा कुरा बिल्कुलै मनमा गाँठी बाँडौँ कि हाम्रो जन्म नै हाम्रो विजय हो। त्यसकारण यो संसारमा आउन साथ गुणै लिएर आएको, यदि गुणको कमी रहेको भए आमाको गर्भबाट सायद निस्कँदैन हामी। याद राख्नुहोस्, यदि हामीमा गुण नभएको भए हामी चाहिँ वेटिङ लिस्टमा पर्दो हो। याद राख्नुहोस्। त्यसकारण वेटिङ लिस्टमा परेका करोडौँ करोडलाई पछाडि छारेर हामी अगाडि आएको। त्यसैले यो संसारमा आयो भने हाम्रो कर्तव्य छ। त्यो कर्तव्य के त? आफूलाई चिन्नु, आफ्नो शक्तिलाई जान्नु, जसको लागि जन्मेको ठम्याउनु। र जन्मिना साथ यहाँ हाम्रा द्रोणाचार्यहरूले पहिलो जाल थाप्छ, त्यसलाई चक्रव्यूह भनिन्छ। अनि हामी यसैमा अलमल हुँदै मर्छौँ। त्यसलाई हामी चक्रव्यूह भन्दैनौँ, हाम्रो भाषा बेग्लै छ, शिक्षा भन्छौँ त्यसलाई। त्यो हो द्रोणाचार्यको चक्रव्यूह, जसलाई तपाईँ शिक्षा भन्दै हुनुहुन्छ। किन भन्नाले त्यसमा फस्यो कि सक्यो, you are finished. किन फिनिस्ड? किन भन्नाले तपाईँको गुणलाई विकास गर्नै दिँदैन उसले। यस्तो षड्यन्त्र भनेर पनि थाहा पाउन सक्दैन तपाईँ। षड्यन्त्र त्यो पो, षड्यन्त्र षड्यन्त्र भनेर थाहा पाइयो भने त सक्यो नि कुरा। त्यसकारण यस्तो मजबुत षड्यन्त्र यो कि हामीले षड्यन्त्र भनेर पनि थाहा छैन। अहिले पनि षड्यन्त्र भन्नेहरू नै षड्यन्त्रकारी हो कि जस्तो लाग्ला। क्या गजबको षड्यन्त्र।
याद राख्नुहोस्। त्यसैले मैले धेरैपल्ट भने तपाईँलाई कि यो धरतीमा 5% मात्रै सम्पत्ति छ, सत्ता पनि उनीहरूसँगै, 95% जनता त के नि के तातो नि छाडो। तपाईँ यहाँ 500 को लगभग साथीहरू अहिले जमघट हुनुहुन्छ। तपाईँहरू पत्रिकामा कतिपल्ट आउँछ? यो नेपालको पत्रिकामा एकपल्ट पनि आउँछ। अब तपाईँहरूको पत्रिका होइन त्यो। टेलिभिजनमा कतिचोटि आउनुभयो तपाईँहरू? एकचोटि पनि आउँदैन लज्जा। रेडियोले तपाईँहरूको नाम कतिचोटि कुर्लन्छ? एकचोटि पनि कुर्लँदैन। 5% नेपाली फटाहरू, जसमा विकासानन्द पनि पर्छ, शङ्कै छैन। 5% र एकजना पत्रिकामा, रेडियोमा, टेलिभिजनमा आउने एउटा चक्र छ। त्यो चक्रमा 5% मान्छे मात्रै अटेको छ, 95% जनता जोकर फाल्टा छन्। उनीहरू पनि शिक्षित रे, तपाईँ पनि शिक्षित रे, उनीहरू जहिले पनि अगाडि अगाडि, उनीहरूलाई हेर्न टेलिभिजन किन्ने तपाईँहरू होइन? मैले षड्यन्त्र त्यतिकै भनेको हुँ कि जहाँ जहाँ तपाईँलाई पिल्सिएर पेलेर पनि हाँस्न मिलाइदियो नि, रोएको भए विद्रोह हुन्थ्यो, हाँसेको भए विद्रोह हुँदैन। त्यसकारण तपाईँलाई षड्यन्त्र पनि हाँसो उठ्दो लाग्छ, किनभने विद्रोह मरिसके। शिक्षाको कमाल त यही न हो। तपाईँको मनभित्रको बाघ बिरामी परेर शीताङ्ग छ, याद राख्नुहोस् यो कुरा। त्यसकारण शिक्षा एउटा षड्यन्त्रको सबभन्दा ठुलो नमुना बुझ्नुहोस्। यो देश तपाईँको पनि हो। यो जितन देश यो, तर जी मख जिगु देश गोरी हो। यो देश मेरो देश पनि हो, तर खोइ मेरो देश मैले देखेको छुइनँ। यो जितन देश यो, तर जी मख जिगु देश गो, खोइ मेरो देश हो। यो देश मेरो देश पनि, यो देश पनि मेरो देश है, तर मैले देख्दिनँ मेरो देश खै। देख्नु भएको छ? त्यही 5% को त्यहाँ एउटा षड्यन्त्र छ। यही देशको कुरा गरेको मैले, जहाँ तपाईँ हुर्किरहनु भएको छ, जहाँ यहाँबाट फर्केपछि तपाईँ त्यही 95%लाई चाहिँ पत्रिकामा छपाउनको लागि सायद कम्प्युटर चलाउनु जाने होला तपाईँहरूमध्ये कोही। त्यो पत्रिका चलाउनको लागि, त्यो 5%लाई चाहिँ धनी बनाउनको लागि सायद तपाईँले पत्रिका किनेर पढ्ने होला एकछिनपछि। आखिर तपाईँ हामी के हाम्रो हैसियत के? त्यो 5%लाई उठाइदिने होइन त? शिक्षा भनेको यही हो। लाइन बसेर मट्टीतेल किन्न जान्छौँ, लाइन बसेर पेट्रोल भर्छौँ, लाइन बसेर सिनेमा हेर्छौँ। त्यो के को लागि? के गरिरहनु भएको तपाईँले? त्यो 5%लाई धनी बनाउनु, राइट? त्यो बाहेक अरू के गर्दैछौँ शिक्षाको नाउँमा? जिन्दगीको बिहान उठेको एक एक सासले तपाईँलाई गरिब बनाउँदै लान्छ, तपाईँलाई कमजोर बनाउँदै लान्छ, तपाईँको एक एक सासले कसैलाई धनी बनाउँदै लान्छ, कसैलाई शक्तिशाली बनाउँदै लान्छ। याद राख्नुहोस्। अरू के गर्दैछौँ हामीहरू? यो सास सास कसैको लासलाई जीवन्त बनाउनुको लागि गइरहेछ, आफूलाई लास पार्नको लागि तत्पर छ। अरू केही होइनौँ हामीहरू, गोटी। त्यसकारण त हामीलाई दुई रोटी भए पुग्छ। गोटी कसैका 95%का। So what does it mean? त्यसकारण मानव जातिको इतिहासमा शिक्षाभन्दा ठुलो षड्यन्त्र हुनै सक्दैन। हामी जम्मैलाई बेवकुफ बनाउने, चाहे अमेरिका होस्, नेपाल होस्, रुस होस्, चीन होस्, देश जोसुकै होस्, राजनीतिक व्यवस्था जोसुकै होस्, टेलिभिजन जहिले पनि 5%कै कब्जामा हो, होइन र? रेडियो जहिले पनि 5%कै कब्जामा हो, होइन र? पत्रिकामा 5% मान्छे मात्रै छापेर आउँछ, होइन र? तपाईँलाई छाप्नको लागि त तपाईँले मार्नुपर्छ मान्छे, तपाईँले चोरी गर्नुपर्छ, आत्महत्या गर्नुपर्छ, अनि मात्रै ए आत्महत्यै गरेपछि हत्यै गरे बा यसले भनेर नाम एउटा छापिदिन्छ। नेपाली भाषा यस मामलामा बडो मिठो छ। हत्या गर्यो भन्छ नि, आत्महत्यै गरेपछि बल्ल ल यसको पनि भाग रहेछ पत्रिका भनेर फल्ना रामबहादुरले आत्महत्या गर्यो भनेर छापिदिन्छन्। अनि हामी यहाँ अर्को पालि आएर चाहिँ प्रवचन सुन्दाखेरि के भन्छौँ भनेर, ओहो अस्ति मात्रै त्यहाँ बसेर टाउको हल्लाइरहेको यही हो कि, उसको नाम के रे, अँ त्यही छ नि ऊ। हालात हाम्रो यस्तो छ, याद राख्नुहोस् यो कुरालाई। त्यसकारण म भन्छु यो षड्यन्त्र जारी रहन्छ, राजनीतिक व्यवस्था जे होस्। याद राख्नुहोस्, यदि तपाईँ सचेत नहुने हो भने हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहला। किनभने 5%लाई आखिर शोषण गर्नु नै छ, गर्नु नै छ, नाम जे दिनुहोस्। त्यसैले यदि तपाईँ पनि शक्तिशाली हुने हो, तपाईँका बच्चा बच्चीहरूले हामीले भोगेको यो पीडा नभोगाउने हो भने एउटा कुरा त बुझ्नुहोस्, उनीहरूले जन्मजातै जुन गुण लिएर आएको छ त्यो गुणलाई उठाउनुपर्छ। शिक्षा भनेको त्यही हो। एकजना बच्ची नाच्छन् भने उसलाई केही पनि पढाउनु पर्दैन, नचाउनु, बस that is education. 15 वर्ष नाच्यो भने ऊ टप कलाकार हुन्छ, पत्रिका उसको हुन्छ, रेडियो उसको हुन्छ, नाम दाम उसको हुन्छ, सबै उसको हुन्छ। तर 15 वर्ष पढेर उसले चाहिँ म्याक्सिमम 3000 तलब, मिनिमम बेरोजगार। हेर्नुहोस् बेरोजगारीहरूको ताली, भोगिरहेको समस्या नै हो। यसकारण मेरा मित्रहरू, यसको मतलब मैले भोलिबाट शिक्षा चाहिँदैन भनेको होइन, त्यो सन्देश लिएर नफर्कनुहोस्। कतिलाई गाह्रो होला भोलिबाट स्कुल छोड्नु, कलेज छोड्नु, त्यो होइन। यसको अर्थ हो शिक्षामा क्रान्ति चाहियो, यसको अर्थ हो शिक्षामा आमूल परिवर्तन चाहियो, बस that's all. त्यो भनेको के? त्यो बुझ्नुलाई खोपडीको विज्ञान बुझ्नु पर्यो, बुझाउनु पर्यो नबुझेकाहरूलाई। किनभने मान्छेसँग दुईवटा खोपडी हुन्छ, दायाँ र बायाँ। र बायाँ खोपडी भनेको लजिकल ब्रेन, विचार बुद्धि तर्क गणित रहन्छ जसमा, र दायाँ खोपडी भनेको फिलिङ ब्रेन, त्यहाँ विचार बुद्धि तर्क गणित रहँदैन, फिलिङ रहन्छ, इन्ट्युसन रहन्छ, अन्तर्बोध रहन्छ। त्यसकारण साना नानीहरूलाई पढाउने शिक्षा भनेको एक्सपेरिमेन्टल एजुकेसन हुनुपर्छ। एक्सपेरिमेन्टल एजुकेसन, उसलाई कुदाउने, उठाउने, हिँडाउने, डढाउने। याद राख्नुहोस्, एजुकेसनको ढाँचा त्यो हो। त्यहाँ फिलिङबाट मात्रै सिक्छन् बच्चाहरूले, थिङ्किङबाट सिक्दैनन्। किनभने थिङ्किङ त गर्ने आएको छैन। थिङ्किङ गर्ने ब्रेन त 14 वर्षपछि चल्छ मित्र। त्यो यो वैज्ञानिक तथ्यलाई चाहिँ बुझ्नुहोस् पहिला। 14 वर्षपछि मात्रै लेफ्ट ब्रेन परिपक्व हुन्छ, बायाँ मस्तिष्क परिपक्व हुन्छ, अनि मात्रै हाम्रो यो लजिकल शिक्षा, म्याथमेटिकल शिक्षा काम आउँछ। त्योभन्दा पहिला हाम्रो दायाँ मस्तिष्क मात्रै चल्छ। दायाँ मस्तिष्क भनेको फिलिङ ब्रेन। त्यसकारण त्यो बेलाको एजुकेसन भनेको फिलिङको एजुकेसन। र जबरजस्ती हामीलाई सुरुदेखि नै बायाँ मस्तिष्क सञ्चालन गर्न बाध्य गरिदिएको कारणले गर्दा हामी तबाह भयौँ। यसको उदाहरण सुन्नुहोस् कि आज संसारमा शिक्षित मान्छेहरू सबभन्दा बढी पीडित छन्, सबभन्दा बढी आत्महत्या गर्नेहरू, अपराध गर्नेहरू उनीहरू। किन भन्नाले उनीहरूको आत्मालाई मारिदियो एक किसिमबाट, उनीहरूको आत्मालाई दबाइदियो एक किसिमबाट। त्यसकारण यसको परिणाम हामीले के भोग्यौँ? अस्ति मात्रै नेपालमा गरेको सर्वेक्षण अनुसार 70% भन्दा बेसी शिक्षकहरू ट्वाटे। Can you imagine? हाँस्नु पर्दैन तपाईँ, त्यो जति हाँसे पनि तलब त तिर्नै जानुहुन्छ त्यही शिक्षकहरूलाई। आफ्नो छोराछोरीलाई चाहिँ स्कुल पठाउनुहुन्न तपाईँ, के हाँस्ने, रुने हो यहाँ त। 70% करिब करिब पत्रिकामा निस्केको कुरा र इन्डियामा गरेको सर्वेक्षण अनुसार 70 देखि 80% विद्यार्थीहरू नसाको शिकार भइरहेका छन्। वाह, एउटा पिलाउने अर्को पिउने, शिक्षक र शिष्य र गुरु क्या मिलेको। 70% यता शिक्षकहरू पिएर तबाह, उता पिलाएर तबाह। वाह, हालत यो छ। अझै पनि शिक्षाको मोह छ फेरि हाम्रो, अझै पनि शिक्षाको महारोगलाई देख्दैनौँ हामी। याद राख्नुहोस्, तपाईँका छोराछोरीले स्म्याक पिइरहेका छन्, तपाईँका छोराछोरी बरालिरहेका छन्, तपाईँका छोराछोरी स्कुल जान मान्दैनन् भने यही शिक्षाको कारणले हो। त्यो कुरा आजको कुरा होइन। 70को दशकमा डाक्टर जर्जी लोजानोभले कम्युनिस्ट बल्गेरियाबाट यो कुरालाई प्रुभ गरिदिएको। किनभने शिक्षित बनाउँदा विद्यार्थीहरू सबभन्दा बढी मानसिक रोगका शिकार भइरहेको अहिले पनि, त्यो बेला पनि बढी से बढी विद्यार्थीहरू किन मानसिक रोगी हुन्छन्, आत्महत्या किन गर्छन्, स्म्याक किन पिउँछन्, डिप्रेसनको शिकार किन हुन्छन् भनेर खोज गर्दै जाँदा डाक्टर जर्जी लोजानोभले के पाए? गलत तरिकाबाट शिक्षा दिइनाले, त्यसलाई उहाँले दिनुभएको शब्द हो डाइड्याक्टोजेनिक सिन्ड्रोम। डाइड्याक्टोजेनिक सिन्ड्रोमको माने हो गलत तरिकाबाट दिइनाले उत्पन्न भएका मानसिक रोगहरू, याद राख्नुहोस्। त्यसकारण उहाँले यसको विकल्प स्वरूप खोज गरेर एउटा शिक्षा प्रणाली अगाडि सार्नु भएको छ। त्यो के शिक्षा? Super learning. त्यो के शिक्षा? सजेस्टोपेडिया। त्यसैले मैले शिक्षालाई विरोध गर्दा विरोध गर्न खोजेको होइन, यो सदुपयोग गर्न खोजेको। यो शिक्षालाई सुपर लर्निङको सिस्टममा ढालेको खण्डमा त्यो समस्या समाप्त हुन्छ। त्यो मैले एक्सपेरिमेन्ट गर्दैछु। किन भन्नाले हाम्रो क्लासमा 5-5 घन्टा 6-6 घन्टा विद्यार्थी बस्छन्, तैपनि थाकिँदैनन्, ह्याप्पी हुन्छन्। एउटै क्लासमा एउटै टिचरले 6-6 घन्टा पढाउँदा पनि सुपर लर्निङको क्लासमा प्रेमपूर्वक बस्छन्। तर हाम्रो स्कुलमा 1 घन्टा आधा घन्टा बस्नु पनि हामीलाई गाह्रो हुन्छ। किन? किनभने पढाइको तरिका गलत गयो। त्यसकारण विकल्प छ र त्यो विकल्पलाई हामी सबैले मनन गर्नुपर्छ। किनभने यो विरोध होइन, विरोधको लागि विरोध होइन, विरोध त डेफिनेटली हो, तर यो विरोध के को लागि त भन्नाले रचनात्मक रूपमा यसको सदुपयोग गर्न सक्छौँ हामीहरू। अहिले आउने जुनसुकै सरकार आउन्, जनतालाई मतलब हुने कुरा होइन। जनतालाई मतलब हुन्छ कि जनताको खोसिएको यो पावर, यो जनतालाई बेवकुफ बनाउने यो सञ्जाललाई ध्वस्त पारिनुपर्छ। र त्यो सञ्जाल शिक्षामा सबभन्दा बढी दह्रोसँग बुनेको छ त्यो सञ्जाल। त्यसकारण याद राख्नुहोस्, बच्चाहरूलाई यदि महान बनाउनु छ, यदि उनीहरूलाई स्म्याकबाट, चुरोटबाट, आत्महत्याबाट, बिरामी हुनुबाट, मानसिक रोगी हुनुबाट जोगाउनु छ भने उसले जुन गुण लिएर आएको छ त्यसको सेरोफेरोमा शिक्षा जाओस्। ऊ नाच्छन् भने that is education, सिद्धियो। मेरो बच्चा नाच्न चाहन्छन् होइन, that is her education or his education, उसको एजुकेसन त्यही हो। म्याथमेटिक्स त सिकाउनु पर्यो नि सर, के म्याथमेटिक्स डान्सबाट सिकिँदैन? ल गन 1 2 3 4 5, ल त्यो म्याथमेटिक्स होइन। 1 2 3 4 5 कतिचोटि तिमी उफ्रियौ छोरी अथवा छोरा? 5 हो, म्याथमेटिक्स आयो। अब अर्को दुईपल्ट उफ्र त 1 2 हो। अब यो 5मा अघि 5 होइन, अहिले 2 उफ्रेको होइन, अब कति भयो भन त? 7, जोड पनि आइहाल्यो। अब फेरि चाहिँ 3 पल्ट उफ्र त 1 2 3, अब कति भयो जम्मा गर त 10। ऊ खुसी छ, म्याथमेटिक्स सिकिरहेको थाहा नै हुँदैन उसलाई, ऊ त गनिरहेछ म कतिचोटि उफ्रेँ भनेर। How happy she is, किनभने ऊ गनिरहेछ। अब घटाउ सिकाउने होइन, घटाउ त्यही हिसाबले सिकाउने। अब दुईपल्ट उफ्र हो, अघिको 10मा यो दुईपल्ट काट्यो भने कतिपल्ट उफ्रेको ठहरिनेछ भने पनि मैले अघि 8 उफ्रेको 2 घटायो भने त 8 हुन्छ बाबा, गुड, घटाउ पनि सिकिहाल्यो। त्यस्तै गणित सिकाउने तरिका यही हो। यदि थाहा छैन भने सिक्नु, जान्ने भएर चाहिँ टिचर नबन्नु। किन भन्नाले तपाईँको जान्ने हुनुको कारणले गर्दा युग रोइरहेछ, तपाईँ पिइरहनु भएको छ, याद राख्नुहोस्। अब म्याथमेटिक्स त यो भयो, ग्रामर कसरी सिकाउने? ग्रामर पनि त चाहियो, इङ्ग्लिस सिक्नु पर्छ, ग्रामर सिकाउने होइन, ठिक छ। ल नाच बाबा नाच, हो you are dancing, किनभने तिमी नाचिरहेका छौ, डान्सिङ। अनि भोलि पनि नाच्नुपर्छ, you will dance. Future tense भनेको यही हो बाबा, तिमी भोलि नाच्नेछौ। हिजो नाचेको होइन, you danced or you have danced, हिजो तिमी नाच्यौ, यो पास्ट टेन्स हो बाबा। रातै यो पो रहेछ। तपाईँलाई चाहिने त्यही होइन र, एउटा ल्याङ्ग्वेज यो संसारको लागि, अनि एउटा म्याथमेटिक्स, त्यो दुईवटा कुरा त उनको क्यारियरमा ट्याक्कै जोडिन्छ। अनि अरू जम्मै त फाल्टाहरू। यो यो 4 घन्टा पास गर्न, 5 घन्टा पास गर्ने एउटा बहाना मात्रै। एउटा सामाजिक शिक्षा इतिहास भनेर एक वर्ष पढ्ने एउटा किताब के मूर्ख हो कि क्या हो यो बच्चा? के हाँस्नु तपाईँले विचार गर्नुहोस् न, 100 पन्नाको एउटा किताबलाई 365 दिन पढ्ने, यसको मतलब कति बेवकुफ छौँ हामीहरू। वाइ? त्यो त पढ्न पल्टाउने हो, यसरी 2 दिनमा पढी भ्याउने कुरा त्यो, याद राख्नुहोस्। त्यसकारण एजुकेसन जुन ढङ्गबाट दिइरहेछ नि, षड्यन्त्रको सबभन्दा ठुलो सुरुवात यहीँबाट। त्यसकारण एजुकेसनको प्रणाली चेन्ज गर्नुपर्छ, आमूल परिवर्तन। क्या त्यो आमूल परिवर्तनमा सिकाउने तरिका भनेको हरेक मान्छेले जन्मजात बोकेर आएको गुणमा एजुकेसन जोडेर लाने। ऊ डान्सको बारेमा पढ्छ, अब उसलाई पढाउने के हो? संसारको सबभन्दा महान डान्सर, उसको बारेमा सुन्ने सुन्ने सुन्ने, अनि उनले कसरी डान्स गरे, कसरी, ओहो उसको लागि कति उत्साहजनक होला। संसारमा डान्सको इतिहास कहाँबाट सुरु भयो, डान्सरहरूको हालत के छ, डान्सरहरूको स्कोप के छ, डान्सिङ स्कुल दुनियाँमा कहाँ कहाँ छ, डान्सरहरूले कति कमाउँछन्, कति डान्सरले आत्महत्या गरे, किन गरे, यो जम्मै एजुकेसन, अल are education. उसको होल 14 वर्षसम्मको एजुकेसन यो बेसिसमा जान्छ, मात्र 14 इयर्स, राइट? 14 वर्षपछि जब ऊ आफ्नो विषयमा दक्ष, डान्सर भए पक्का डान्सर, सिङ्गर भए पक्का सिङ्गर, जे भए पनि ऊ पक्का हुन्छ, किन भन्दा उसको इन्ट्रेस्टिङ विषय। अनि त्यसपछि उसको दायाँ मस्तिष्क बिस्तारै कमजोर हुँदै जान्छ अनि बायाँ चल्न थाल्छ। बायाँ चलेपछि लजिकल हुन्छ ऊ, हो अब जुन शिक्षा ग्रहण गर्नु छ तेरो इच्छा, शिक्षा अब तेरो इच्छा फच्छा। त्योभन्दा पहिला शिक्षा आमा बाउले चाहिँ मेरो छोरालाई चाहिँ डक्टर बनाउने, मेरो छोरालाई इन्जिनियर बनाउने, यो पागलपन हो, पागलपन। दुनियाँमा धेरै किसिमका म्याडनेसहरू छन् के। एउटा म्याडनेसको नाउँ हो, मैले जोक गरेको होइन, गाली पनि गरेको होइन, साइकोलोजिकल भाषामा यसलाई म्यागालोम्यानिया भनिन्छ। म्यागालोम्यानिया, म्यागालोम्यानिया भनेको ठुलो ठुलो देख्ने के, हरेक कुरा आफ्नो। थाहा छ म चाहिँ काजीको सन्तान, खोइ 10 पैसाले भन्नु भेट्छ नि यो मोराले। यहाँ फुर्ती चाहिँ ठुलो अनि खान्छ सुर्ती मोरा। हो यो म्यागालोम्यानिया। अनि यो म्यागालोमेनिया भन्ने साइकोलोजिकल रोग लागेपछि मेरो छोरालाई डक्टरै बनाउनु पर्छ। किन? छोराको लागि होइन, ऊ डक्टर बनेपछि मेरो इज्जत बढ्छ नि, that is म्यागालोम्यानिया। ठुल्ठुलो देख्ने कि आफ्नो कुरा। यही कारणले गर्दा हामी बर्बाद भएको। किन भन्नाले आमा एउटा बनाउन चाहन्छ हामीलाई, मामा अर्कै बनाउन चाहनुहुन्छ, बाउ फेरि आउँछ अर्कै बनाउनको लागि, बन्छौँ हामी केही पनि होइन। त्यसैले एजुकेसन भनेको म जसको लागि जन्मेको हो त्यही बन्ने हो, त्यसको सेरोफेरोमा एजुकेसन। त्यहाँ चाहिँ बाउ आमा दाई भाइ भनेको सहयोगी हुन्। जसरी एउटा फुल फुल्दाखेरि मैले फुललाई तान्ने हो पेन्चिस पसारेर, खोइ गुलाब निस्क मोरा गुलाब, चमेली निस्क चमेली, तान्ने हो होइन। ऊ बिउ उसले पहिल्यै ल्याएको छ के बन्ने भन्ने फुल, त्यसको सेरोफेरोमा मैले पहरा दिनु पर्यो, कहीँ यसलाई चाहिँ चराचुरुङ्गीले बिउलाई नठुङ्गुन्, कहीँ गाई गोरु आएर यसलाई नकुल्च्युन्, कहीँ हावा बतासले यसलाई नउडाउन्। त्यसको सेरोफेरो पालो दिने, पहरा दिने काम आमा बाउको र टिचरहरूको। त्यो पहरेदारहरू नै यहाँ आफूलाई महान ठान्छन् बा, टिचरहरू आफूलाई बडा महान ठान्छन्। म भन्छु तपाईँलाई टिचर कसले बनायो? सोध्नुहोस् आफ्ना टिचरहरूलाई, हु मेड you teacher? यदि विद्यार्थी नहुने हो भने टिचर बन्ला? अब भन्नुहोस्, तपाईँलाई टिचर बनाउने महान हो कि तपाईँ महान हो?